सबै प्रकारका कम्पनीहरूको mobile accessories, mobile, TV recharge, home appliances, LED TV, fridge, AC, Aquaguard, room heater, iron, oven, mixer आदि लगायत घरमा चाहिने सबै सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् the mobile store. यहाँ इएमआईको फेसिलिटी पनि उपलब्ध छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् बन्टी अग्रवाल, सोमबारे बजार, near Rosemary School, mobile number 9733139067।
अध्यक्ष श्रीमान जेबी तामाङज्यू, महासचिव भरत ठकुरीज्यू, सँगसँगै अधिवक्ता, पार्टीका अधिवक्ता हुनुहुन्छ हाम्रा अमर लामा सर, साथै हाम्रा क्षेत्रीय सभासद श्रीमान रतन थापाज्यू, सब पञ्चायत समितिका चेयरम्यान श्रीमान सूर्यमणि राईज्यू, त्यसरी नै सबैलाई यहाँ मञ्चमा जो आसीन हुनुहुन्छ उहाँहरूलाई कालेबुङ जिल्ला समिति Hill Terai Dooars Plantation Labour Union हार्दिक स्वागत जनाउँदछौँ। साथै छवटै चिया बगानबाट अनि पार्टीलाई प्रतिनिधित्व गरेर आउनुहुने सबैलाई म स्वागत जनाउन चाहन्छु। र विशेष आजको सभाको विषय, मूल विषय छ पर्जा पट्टा, जुन चाहिँ अहिले चलिरहेको 5 डेसिमल जमिनको एउटा पट्टा चिया श्रमिकहरूले पाउने भन्ने विषय छ। र यो विषयमा हामी धेरै हामीबाट होइन, हामी केन्द्रीय समितिबाट आउनुभएकै श्रद्धेय सरहरूबाट हामी सुन्नेछौँ।
र म साङ्गठनिक कुरो अलिकति के राख्न चाहन्छु भने विशेष गरी हामीसँग भर्खरै दुई चारवटा सर्कुलरहरू त्रिपक्षीय वार्तापछि, मैले फेरि दिल्लीको कुरा गरेको होइन है, हाम्रो चिया बगानको कुरा गरेको, त्रिपक्षीय वार्ताहरूपछि, मिटिङहरूपछि, ट्राइपार्टाइट मिटिङपछि जुन चाहिँ उयोहरू आएको छ, सर्कुलर आएको छ, विशेष गरी अहिले रिसेन्टली दुईवटा सर्कुलर हामीले पाएका छौँ। त्यसमा पनि जुन चाहिँ स्टाफ सब स्टाफको एलटिएको सर्कुलर छ, त्यो राम्रोसँगले हामीसँग आइपुगेको छैन है। यसमा स्टाफ सब स्टाफहरूको बढेको कुराहरू छ, त्यो चिजहरू मैले नोट गरिरहेको छु।
आज अहिले होमस्टे जुन प्रकारको एउटा पर्जापट्टाको एउटा गभर्मेन्टले एउटा नोटिफिकेसन गरेर ल्याइसकेकोमा त्यसमा सबैजना खुसी हुनुपर्ने, तर सबैजनाले के गर्यो, सबैजनाले भन्दा पनि हाम्रो विरोधी दलहरूले विशेष यसलाई के गर्यो, एकदमै त्यो नहोस् भन्ने क्या, अनि थापाको पार्टीले श्रेय पाउँछ, यसलाई अब कति वर्षसम्म हामी हल्लाउन सक्दैनौँ, के गर्नु भनेर यिनीहरूले मान्छेलाई चाहिँ के गर्यो, एकदम टोटल्ली डाइभर्ट गरेर अर्कोपट्टि लगिदियो। किनकि यो 5 डेसिमलले त हामीलाई हुँदैन, हाम्रो त जग्गा जमिन त धेरै छ, त्यसको पनि हुनुपर्छ, जबसम्म त्यो हुँदैन तबसम्म हामी थाप्नु हुँदैन भनिसकेपछि हाम्रो मान्छेलाई पनि के भयो, त्यो त ठिकै हो भन्ने एउटा कुरा भयो। र त्यो एउटा त्यो भ्रमिक कुरा हो। र त्यसैले तपाईँहरूलाई पनि अब कस्तो कानुनी प्रकारले फेरि कसै भन्छ यो पर्जापट्टा के हो, यो एउटा शरणार्थीलाई दिने पर्जापट्टा, शरणार्थीलाई कहाँ दिएको छ पर्जापट्टा, कसले दिएको छ शरणार्थीलाई? शरणार्थी त नामै त शरणार्थी हो, उनीहरूलाई त दिने त कुरै आउँदैन। हामीले चाहिँ भन्दैछौँ हामी यहाँ बाउ बराजुदेखि यहाँ हामी आएको हो भनेर हामीले भन्दैपछि हामी कसरी शरणार्थी भयौँ? र आज त हाम्रो त पर्जापट्टा त के अरे हाम्रो त घरको कुनै प्रकारको नहुँदाखेरि चाहिँ हाम्रो कागजपत्र नहुँदाखेरि चाहिँ आज हामीलाई एनओसी दिनु, एनओसी पनि हामीले माग्नु, म्यानेजमेन्टलाई माग्नु पर्दाखेरि एनओसी पनि नदिँदा हामीलाई अझै काली एकदमै समस्यामा परेको हो नि त। यो समस्या चाहिँ हामीले बार बार पार्टीमा कुरा राखिरहेको, त्यसले गर्दा आज यहाँनिर आएको छ। यो आइसकेपछि अब यो कसरी आयो, के आयो, यो कानुनको कुराहरू पनि तपाईँले बुझिराख्नुहोस्। त्यसैले गर्दा आज हाम्रो कानुनविद हाम्रो अमर लामा सरलाई पनि हामीले लिएर आउनुभएको छ। उहाँले सम्पूर्ण कुरोहरू तपाईँलाई इन डिटेल्स तपाईँलाई बताउनु हुनेछ, राम्रोसँग बुझेर जानुहोस्। यही नै कुरो त हामीले थाप्नुपर्छ। यो 5 डेसिमल होइन, यसलाई डेसिमलसँग मतलब नराख्नुहोस्। हामीले यो बल्ल बल्ल आफ्नो नाममा आएको यो पर्जापट्टालाई हामीले थाप्नुपर्छ। त्यसपछि हाम्रो एग्रिकल्चरल जुन प्रकारको पर्जापट्टाको लागि अनिस सरले लेखापढी गरेर सबै कुरो बताइसकेको छ र यो कुरो पनि केही समयमा यो सबै कुरोहरू पाउँछौँ। हामीले यो जुन प्रकारको दिएको कुरालाई चाहिँ हामीले डिनाइ गर्नु हुँदैन। र यो विषयमा अहिले पछाडिबाट तपाईँले डिटेल्समा बताउनुहुन्छ, म त्यति धेर बताउँदिनँ। तर म तपाईँलाई एउटा साङ्गठनिक एउटा महासचिव भएको कारणले गर्दा जुन चाहिँ हाम्रो विराज भाइले यो जुन यो एलटिएको विषयमा स्टाफको एलटिए विषय लिएर कुरा राख्नुभयो, यो एलटिए विषय लिएर जुन चाहिँ हाम्रो अप्रिलमा एउटा मिटिङ भएको थियो तल सिलगढीमा, त्यो मिटिङ भइसकेपछि त्यो एउटा पास भएको एउटा बाइपार्टाइट मिटिङ हो। बाइपार्टाइट मिटिङमा मालिकवर्ग र हाम्रो मालिकवर्गको एसोसिएसन र हाम्रो यो ट्रेड युनियनको तर्फबाट भएको मिटिङ हो। त्यसमा एउटा फाइनलाइज भयो, सबै कुरोहरू भयो। यो सर्कुलरहरू पनि सबै ठाउँ हामीले पठायौँ, तर यहाँनिर चाहिँ सायद पाएको छैन रहेछ। म यो सर्कुलर उहाँहरूलाई एकदमै पठाइदिनेछु। यो सर्कुलरको आधारमा तपाईँहरूले यो एलटिए पनि जुन चाहिँ लिभ ट्राभलिङ एलाउन्स हुन्छ, त्यो लिभ ट्राभलिङ एलाउन्स पनि तपाईँहरूले पाउनुहुन्छ। यसमा चाहिँ दुई किस्ती पनि गरेको छ। यो एउटा किस्ती चाहिँ छ, यो सेप्टेम्बरभित्रमा दिइसक्नुपर्ने, अर्को किस्ती चाहिँ छ नोभेम्बरभित्रमा दिइसक्नुपर्ने भनेको छ।
म पनि कुसुमेङ चिया बगानमै बस्छु र मेरो बाजेले मेरो कुसुमेङ चिया बगानमा 48 सालबाट सुरु गरेको कमानमा काम गर्नु र 92 वर्ष पुग्दाखेरि उहाँको मृत्यु हुनुभयो। 80-82 सालतिर उहाँको मृत्यु भयो र आज मेरो बाबा 78 वर्ष पुग्नुभयो, आज पनि जीवित हुनुहुन्छ बाबा आमाहरू र म पनि अब 55, 54, 55 वर्ष पुगेँ र आजसम्मको जुन चाहिँ हामीले भोग्दै गरेको समस्याहरू, यथार्थ कुराहरू छ नि त हामी माझ, तपाईँकोमा पनि छ, सबैकोमा छ। हामी कमानमा हो, हामीले बोट पनि बनाएका छौँ, बाख्रा खोर छ, सुँगुरको खोर छ हाम्रोमा, कुखुराको खोर, अलिकति कोठेबारी, अलिकति घाँस रोप्ने अम्लिसो बारी, बाँसघारी, अलैँची बारी सबै छ हाम्रोमा। कसकोमा त छैन, अलिअलि भए पनि सबैले राखेको छौँ। र आजसम्म हामीले कुनै पनि सरकारकोबाट योजनाहरू आउँदाखेरि, जस्तै 100 डेजकोबाट तपाईँहरूलाई माछा पाल्नुको लागि, कुवा खन्नुको लागि पनि एउटा स्किम आयो भने पनि त्यसमा पनि हामीलाई मेरो बारी भन्दैछु, तर कुदेर चाहिँ हामी कोठीमै जानुपर्छ, अफिसमै जानु पर्यो, म्यानेजरलाई एनओसी माग्नै पर्ने। 100 डेजको झोडा आयो गाउँमा, त्यसको लागि पनि एनओसी त माग्नै पर्ने भन्नु चाहिँ मेरो भन्दैछु। हामीले सबै कुरा गीताञ्जली होस् कति फर्केर गयो। 15वटा त बोर्ड थियो हाम्रो दार्जिलिङ पहाडमा, कालिम्पोङ दार्जिलिङ गरेर, र त्यो बोर्डको घरहरू पनि आज कमानहरूतिर व्यक्ति बनिएनन्। किन? एनओसीले हामी मारा खायौँ। प्रधानमन्त्री आवास योजना, गीताञ्जली, यस्तो थुप्रै थुप्रै स्किमहरूबाट पनि हामी वञ्चित भयौँ। जबकि 2000 सालसम्म चाहिँ बगानले घर बनाउँथ्यो, त्यसको लागि पनि एनओसी दिनु पर्थेन। 18-22को 33वटा चियादरको घर बनिन्थ्यो र 2000 सालदेखि कुनै एउटा ट्रेड युनियनले त्यति बेला मालिकहरूसँग बसेर एग्रिमेन्ट गर्यो कि अब चाहिँ घरहरू बनिँदैन भन्ने। जब एग्रिमेन्ट भइसकेपछि आज त्यो एग्रिमेन्ट आजसम्म पनि विड्र भएन, आजसम्म घर पनि बनेको छैन। र यस्तो प्रकारको यो परिस्थितिमा हामी गुज्रेका छौँ। र कोही बेला हामी गाउँमा लडाइँ हुन्छ, तेरो घरको नालीको पानी मेरो बारीमा यसरी पस्यो, तैँले यहाँनिर अम्लिसो रोपेछस्, तेरो मेरो बारीमा तैँले घाँस काटिस् भनेर जगटा जगट हान्ना हान लडाइँ हुन्छ हामी। र पछि बसेर फेरि मिल्दाखेरि दुईपट्टिकै पक्ष बस्छौँ, त्यति बेला दुवैजनाको कागजपत्र भनेको चाहिँ छैन। यहाँसम्म कि कसैको घर मात्रै छ नि त, त्यो घरमा मरौ पऱ्यो भने आफ्नो आफन्तहरूले पनि जग्गा दिएन भने 6 फिटको जमिन पनि गएर खाली जमिन म्यानेजरलाई एनओसी मागेर हाम्रो बाजे भनौँ, जिजू भनौँ, हाम्रो पिता पुर्खाहरूलाई हामी त्यसरी दफनाउने कामहरू गरेका छौँ, अहिलेसम्म पनि गरिरहेकै छौँ। र 3 रुपियाँ पैसा हालेर कम्पनीलाई पुकारीभरि आजदेखि चाहिँ यो फलानाको भयो है भनेर आज पनि मनामी जानेहरू जो बुढापाकाहरू हुन्छ उहाँहरूले पुकारिवरिकन यो जमिनमा चाहिँ आज उहाँको चाहिँ आजदेखि चाहिँ भयो भनेर 3 रुपियाँ हालेर यति लाखमा किन्यो भनेर चाहिँ एउटा पुकारा गर्छ। र त्यो अवस्थाबाट हामी बसेर आएको। र यो जिटिए इलेक्सन जब सुरु भयो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको जब हामीले पार्टी गठन गरिसके पश्चात पहिलो इलेक्सनै जिटिए चुनावमा हामी जानु पर्यो। र त्यो चुनावमा जानुभन्दा अगाडि ट्रेड युनियनहरू पनि गठन भइसकेको थियो। र त्यति बेला तर्क वितर्कहरू भयो, थुप्रैपल्ट मिटिङहरू चल्यो र हामीले पनि त्यति बेला भन्यौँ कि हाम्रो पनि मुद्दाहरू छ चिया बगानमा, हाम्रो पर्जापट्टा हुनुपर्छ। साथसाथै म्युनिसिपालिटीमा 5-5 वर्षमा जब चुनाव हुन्छ भने कमान बस्ती यो सिन्कोना बगान फरेस्ट भिलेजमा किन हुँदैन, यो चुनाव हुनुपर्छ। अनि हाम्रो मेन अर्को मुद्दा हो मिनिमम वेज। यो तिनवटा मुद्दालाई पनि तपाईँहरूले यो पार्टीको जुन चाहिँ मेनिफेस्टो बनिन्छ त्यसमा तपाईँहरूले हाल्नुपर्छ भनेर हामी ट्रेड युनियनहरूले जब राखिसकेपछि यो कुराहरू एकदमै गम्भीर कुराहरू हो र योलाई पनि हामी राख्छौँ भनेर उहाँहरूले गरी राखिसकेपछि जब हामी इलेक्सन क्याम्पेनमा उत्र्यौँ त्यति बेला स्वयं अध्यक्षज्यूले पनि घोषणा गर्नुभयो, ठिकै छ, जुन जुन मुद्दाहरू तपाईँले दिनुभएको छ कमानवासी, सिन्कोनावासी, डिआई फन्डमा बस्ने, फरेस्ट भिलेजमा बस्नेहरूले, र यदि जिटिएको चुनावमा जिताएर हामीलाई त्यो चौकीमा पुर्याउनु भयो भने तपाईँहरूको यो जतिवटा पनि मुद्दाहरू छ हामी पार लगाउँछौँ र सरकारसँग मिलेर हामी काम गरेर तपाईँहरूको यो मुद्दाहरू पुरा गरेको हुन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यस्तै तपाईँहरू देख्नुभयो इलेक्सन भयो, इलेक्सनमा कमान बस्तीहरूबाटै बेसी जस्तो हाम्रो सभासदज्यूहरू जितेर आउनुभयो र आइसकेपछि जिटिए बोर्ड गठन भयो। बोर्ड गठन भएको केही महिनाभित्रै पहिलो मिटिङ भयो जिटिएको, त्यहाँनिर कतिवटा प्रस्तावनाहरू लिनुभयो, जे जे भन्नुभएको थियो इलेक्सनमा त्यो त्योहरू प्रस्ताव लिनुभयो। त्यसको बादमा पञ्चायत इलेक्सनको कुराहरू भएको थियो, पञ्चायत इलेक्सन भयो। पञ्चायत इलेक्सन सबैजनाले विरोध गरे, त्यति बेला पनि देख्नुभयो यो त्रिस्तरीय हुनुपर्ने, यो दुई स्तरीय कसरी भयो, यो कानुनदेखि बाहिर कुरा हो, यस्तो यो हुनु हुँदैन, विरोध गर्यो। लास्टमा पञ्चायत इलेक्सन तपाईँहरू देख्नुभयो सबैजना एउटा उनीहरू के भयो, सर्वदलीय जम्मै गठबन्धन गर्यो। गठबन्धन गरेर पनि उनीहरू पनि लड्यो, लडिसकेपछि अब हार भयो। कति जग्गा उनीहरूले एक दुई जग्गा जित्यो, तर प्राय प्राय हारेको छ। 9वटा ब्लकमा झन्डै झन्डै हामी 8वटा ब्लकमा हामीले विजय हासिल गरेका छौँ। 112वटा ग्राम पञ्चायत हामी 110वटा जस्तो ग्राम पञ्चायत हामीले जितेको छौँ। त्यसो हुँदाखेरि तपाईँले त्यो मात्रै नभएर हेर्नुहोस्, जिटिएको इलेक्सनमा पनि विरोध भएकै हो नि त, यो जिटिए इलेक्सन हुनु हुँदैन भनेकै हो। त्यति बेला पनि गठबन्धनै भयो, उहाँहरू सबै लड्यो। विरोध नगरेको चाहिँ केमा हो? ठिकै हो, राजनीतिक गरिसकेपछि विपक्षीको धर्म हो, विरोध गर्नुपर्छ। तर विरोध भन्दा पनि जता पायो त्यतै जे पायो त्यही बोलेर त विरोध गर्नु भएन नि त, भयो भन्नुहोस् त। र त्यस्तै आज आएर हाम्रो दीर्घकालीन माग जुन चाहिँ पट्टा हामीले पाउनुपर्छ भन्ने, यो त कम्युनिस्टको सरकार, सिपिएमको सरकार जब थियो 34 वर्ष वामफ्रन्टको सरकार, त्यति बेला पनि हाम्रो पहाडको नेता माइला बाजेहरू हुनुहुन्थ्यो। त्यो टाइममा पनि मालिकाना हक पाउनुपर्छ श्रमिकहरूले भन्यो। त्यति बेला पनि हाम्रो बाजेहरू कराएकै हो नि त, हामीलाई पनि थाहा छ नि, हाम्रो बाउहरू पनि झन्डा बोकेर कुदेकै हो। यस्तो प्रकारले यो 21 वर्ष डिजिएससी चल्यो। डिजिएससीमा पनि यो प्रावधानहरू थियो होला नि त, तर त्यति बेला पनि हामीलाई पट्टा दिलाउन सकेन। त्यसको बाद 2007 देखि फेरि अर्कै प्रकारको एउटा आन्दोलन चल्यो। पुरा भारतवर्ष मात्रै नभएर बाहिर देशहरू पनि सपोर्ट पाएर 2011 फेरि आयो। हामीले हेर्नु 86मा पनि डिजिएससीको लागि त आन्दोलन गरेको थिएनौँ, गोर्खाल्यान्डको लागि गरेको थियौँ, त्यति बेला पनि भएन। त्यो टाइममा कमानले केही पनि पाउनु सकेन। जब 2007 देखि फेरि अर्को आन्दोलन भयो, त्यति बेला हामी गोर्खाल्यान्डै भनेर आएको हो नि त। गोर्खाल्यान्ड भइसकेपछि सबै कुरो हुन्छ भन्ने एउटा हाम्रो यो मस्तिष्क, हाम्रो दिमागमा चाहिँ हालिदिएको छ नि त। पट्टा भइहाल्छ, घर पनि भइहाल्छ, नोकरी भइहाल्छ, सबै हुन्छ। यतिसम्म कि 100 दिनसम्म चाहिँ बन्द भयो भने, पहाड बन्द गऱ्यौँ भने सबै हुन्छ, राष्ट्रपति शासन लाग्छ, सबै कुरो हुन्छ भन्ने एउटा हाम्रो दिमागमा एउटा मस्तिष्कमा हालिदिएको थियो नि त। त्यही भएर हामी रात दिन लागेर हामी 105 दिनसम्म बन्द गऱ्यौँ। बन्द भयो। कमानबाट पनि हामी रोटी खाँदै बोकेर पनि डेली गएको नि त, नारा पनि थियो हामीलाई चाहिँदैन चाहिँदैन भन्ने नारा मात्रै लाउँथ्यो हामी। सही पनि आज हामीले कमानवासीले त्यो आन्दोलनकालको एक पैसा केही पनि पाएन, सर्वस्व गुमायौँ हामीले। 105 दिन गुमाएन भन्नुहोस् त, के पायौँ हामीले? केही पनि पाएन। आइसिडिएस होस्, पञ्चायतमा काम गर्ने होस्, सरकारी कर्मचारी सबैले पायो आन्दोलनको पैसा, उहाँहरूले त पायो नि त। तर हामी कमानले चाहिँ केही पनि पाएन, केही एक पन्छी एउटा पैसा फुटेको कौडी पनि पाएन हामी, खालि गुमायौँ मात्रै। र त्यो आज 105 दिनको आन्दोलनको जुन चाहिँ एउटा घाटा भएको मालिकले देखाएर हामीलाई हरेक कुरोमा आज दबाउ दिने काम पनि त्यो 105लाई देखाएर नै हामीलाई गरिरहेको छ। र यो जम्मै कुराहरू भएर आज यस्तो प्रकारले हामी आउँदैछौँ। त्यस्तै तपाईँले हेर्नुभयो 2012 13मा हो डिजिटल कार्ड आयुर्वेदको जुन चाहिँ रासन कार्ड बनियो, त्यति बेला पनि तपाईँले देख्नुभयो त विरोध भएको हो नि त। यो रासन कार्ड बनाउनु हुँदैन, यो रासन कार्ड थाप्नु हुँदैन, यो रासन कार्ड थाप्यो भने हामीलाई रिफ्युजी बनाउँछ, यो रासन कार्ड थाप्यो भने हामी विदेश जानु पाउँदैनौँ, हावाजहाजमा चल्नु पाउँदैनौँ, नानीहरू इङ्ग्लिस स्कुल पढ्नु पाउँदैन, यो रासन कार्डले हो भने ट्रेनको एसीमा पनि चल्नु पाउँदैन भनेर विरोध गरेको हो नि त। र त्यति बेला थाप्नेले थाप्यो, नथाप्नेले आज बिजोग भएन, पाएन नि त्यो रासन कार्ड कतिले। आज अर्को एउटा देख्छ गत्ताको हरियो कार्ड, त्यो जुन चाहिँ डिजिटल कार्ड छ त्यसमा मट्टेल पनि छ, गहुँ पनि छ, चामल पनि छ, आँटा पनि पाउँछ, चिनी पनि पाउँछ। तर जुन चाहिँ हरियो कार्ड छ न मट्टेल पाउँछ न त्यसमा चिनी पाउँछ। आज पाउँछ भन्नुहोस् त, पाउँदैन। र आज विरोध गर्यो नि त, विरोध गरिसकेपछि जिम्मेवारी पनि लिन सक्नु पऱ्यो नि त। यो नथापा, यो चाहिँ तिमीहरूलाई गरिदिन्छु है भन्नु सक्नु पऱ्यो नि त। त्यो चाहिँ छैन। फेरि समस्याको समाधान भनेको त विरोधले मात्रै हुँदैन नि त। समस्याको समाधान त टेबलमै बसेरै सरकारसँग बसेरै कुरा गर्नु पऱ्यो नि त। हामीले हेऱ्यौँ नि त 2013मा पनि पाखुरा सुर्काउने हुँदा के हालत भयो, 2017मा पाखुरा सुर्काएको सरकारसँग के हालत भयो हाम्रो भन्नु। आज मलाई मात्रै 14वटा केस लागेको छ, महिना पछि कोर्ट धाउनुपर्छ आज हामी। यही मिनिमम वेज, यही पर्जापट्टा, यही त हुनुपर्छ भन्थ्यो हामीले।
Veda cosmetic distributor and wholesaler, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू L'Oreal, Matrix, Raga, Strex, Lotus, VLCC, Natures, Sugar Pop, Iconic, Biosop, B1, Max Glow, यी सबै कस्मेटिक एसेसरिज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् Veda cosmetic distributor and wholesaler, shop number GA9, BBD complex, ground floor, Malbazar, Jalpaiguri. Contact number 8372901497 अनि 9547690610।